नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, कोरोना भाइरसको महामारी फैलिरहेको बेला संसारभरका आधा मानिस होम क्वारेन्टाइनमा छन्। 1,34,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। महामारी बढ्दो क्रममा छ। संक्रमणको डरले पनि धेरैजसो देशमा लकडाउन लागू भइसकेको छ। सधैँ व्यस्त रहने कलाकार, गायक, रङ्गकर्मी तथा अन्य पेसाकर्मी अहिले फुर्सदमा छन्। आफ्नो स्वास्थ्य सुरक्षाका लागि धेरैले लकडाउन कडाइका साथ पालना गरेका छन्। आज हामी होम क्वारेन्टाइनमा रहनुभएका कलाकार जितु नेपाल, जसलाई मुन्द्रे भनेर पनि धेरैले चिन्नुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। जितुजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हजुर नमस्कार।
हजुर, अब अहिले अब यो सधैँ व्यस्त रहने, बिहानको मिरमिरेदेखि बेलुकाको झिसमिसेसँग, बेलुकाको झिसमिसेदेखि बिहानको मिरमिरेसम्म एक प्रकारको गति लयमा दौडिरहने जिन्दगी अहिले लकडाउनमा परेर घरमै बस्नु परेको छ। के गरिरहनु भएको छ यो लकडाउनमा अहिले विशेष गरी तपाईँ?
होइन, लकडाउनलाई चाहिँ मैले सदुपयोग गरिराखेको छु। म भर्खरै अलिअलि एक्सर्साइज गर्दै थिएँ, योगाहरू गर्दै थिएँ। यसै अलिकति अब शरीर स्वस्थ बनाउन जरुरी छ, त्यस कारणले बिहानको समयलाई चाहिँ अलिकति अब अल्छी नगरिकन यसै घर वरपर कम्पाउन्डतिर निस्कने अनि यता गर्ने एक्सर्साइज टाइपको गर्ने, त्यस्तो धेरै त होइन, ज्यानै बनाउने खालको चाहिँ सिक्स प्याकै निकाल्ने खालको चाहिँ होइन, उयो यसो यसो अलिक स्वस्थ रहने चाहिँ यसो एक्सर्साइजहरू गर्ने गरेको छु। भर्खरै सकेँ मैले, अनि अहिले चाहिँ अब तपाईँहरूसँग कुरा गर्दैछु।
अब अरू बेला परिवारलाई दिने समय कतिको हुन्थ्यो? अब अहिले त परिवारले नै अब परिवारसँगै बसिरहनु भएको छ लामो समयदेखि, कस्तो अनुभूति हुँदो रहेछ अब यो धेरै समय पछाडि परिवारलाई पनि यसरी समय दिन पाउँदा चाहिँ?
मैले त परिवारै जिल्ला किन यति धेरै समय दिएको होला भनेर। अब यो राम्रो एउटा अवसरको रूपमा पनि लिनुपर्छ हामीले चाहिँ, किनभने हामी जस्तो कलाकार भयौँ, तपाईँहरू जस्तो अब पत्रकारले त अहिले पनि खटिरहनु भएको छ, मिडियाकर्मीहरूले त धेरै घरमा वास्तवमा भन्यो भने मेरो जीवनमा यसरी कन्टिन्यू घर बसेको थिइनँ म, यसरी सायद यसरी पनि बसेको थिइनँ होला। यसले एकदम पारिवारिक चाहिँ मित्रता पनि कायम गरेको छ। हामी चाहिँ एकदम खुसी छौँ, सबैजनालाई खुसी रहन अनुरोध पनि गर्छौँ। अब यो परिवारलाई समय दिने नदिने यो भन्ने कुरा चाहिँ किन परिवार आफ्नै हो, त्यस कारणले अब कोही बेला त अब कामको व्यस्तताले हिँड्यो, तर अब अहिले चाहिँ लकडाउनले गर्दाखेरि घरमै छौँ र एकदमै मिलेर परिवारलाई खुसी साथ अब खानासाना आफै बनाउने, अब कहिले के गर्ने कहिले के गर्ने, कोठा सफा गर्ने, लुगा धुने, विभिन्न खालका क्रियाकलाप गर्ने, कहिले फिल्म हेर्ने, कहिले किताब पढ्ने, अब कहिले यसै गरी मिडियामा चाहिँ सम्पर्क गर्ने, यस्तै गरी बिताइराखेका छ।
अब जुन किसिमको दैनिकी यहाँको थियो, जसरी अगाडि यहाँ काम गरिरहनु भएको थियो, त्यो दैनिकीमा ब्रेक लागिसक्दाखेरि ती आफूले गरिरहेका कामहरू अहिले गर्न नपाउँदाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
सबभन्दा ठुलो कुरो चाहिँ अब मेन त म अब त्यो स्टेज पर्फर्म गर्ने भएको हुनाले चाहिँ जस्तो महिनामा झन् 4-5 वटा जति कार्यक्रम चाहिँ परि नै रहन्थ्यो काठमाडौँमा अथवा काठमाडौँ बाहिर, कहिले विदेशमा, र प्रत्यक्ष रूपमा दर्शकको उपस्थितिमा जुन हँसाउने बानी थियो त्यो माइक समातेपछि स्टेजमा गएपछि त्यो एउटा त्यो चाहिँ एकदमै मिस भइरहेको छ मलाई चाहिँ विशेष गरी, किनभने त्यो अब नसकिने हो कि भनेर चाहिँ त्यो प्रकारको एउटा चिन्ता छ। र बाँकी अब साथीभाइ भेटघाट हुने, अब आगामी प्रोजेक्टको विषयमा छलफल गर्ने, अब विभिन्न कामहरू आउँथ्यो, अब विज्ञापनहरू आउँथ्यो, अब अरू चाहिँ कार्यक्रमका कुराहरू आउँथे, त्यस कारणले अब यो सबै मिस हुँदा त नहुँदा त मिस चाहिँ भइरहेको छ। तथापि अब यो चाहेर गरेको चिज होइन, यो प्रकृतिले नै अब यस्तो चाहिँ भएको छ, त्यस कारणले अब सबै चिज फेरि फर्केला, फेरि गरौँ भनेर चाहिँ अब वेटिङ गर्नुपर्ने अवस्था छ।
अब विशेष गरी जहिले पनि विकासको काममा अनियमितता भयो, राहत वितरणमै अहिले पनि अनियमितता भयो भन्दै गर्दा कोरोनाले चाहिँ कसैलाई पनि अनियमितता गरेको छैन, सबैलाई बराबरी रूपमा यसले त्रास फैलाएको छ। यो बेलामा विश्वका सम्पूर्ण सम्पन्न देशहरू पनि अहिले कोरोनाको सन्तास र सङ्क्रमण भोगिरहनु परेको छ भने अब यसरी अहिले तपाईँ घरमा बसिरहँदा विशेष गरी तपाईँ कलाकारिता क्षेत्रमा लागेको व्यक्ति बिहानदेखि बेलुकासम्मको समयलाई चाहिँ कसरी सदुपयोग गर्नुभएको छ, कसरी व्यवस्थित गर्नुभएको छ, त्यो अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई पनि। जितु नेपालले चाहिँ कसरी दिन बिताउनु हुँदो रहेछ भन्ने पनि थाहा होस् न।
एकदम नै इजी छ, तपाईँ अल्छी गर्नु भएन। सबभन्दा ठुलो कुरो हाम्रो जिन्दगीमा हामीलाई पछि पार्ने, हामीलाई रोग लाग्ने एउटै भाइरस छ, यो चाहिँ कोरोना भन्दा पनि डेन्जर हो, त्यो अल्छी। त्यस कारण अल्छी हामी मान्यौँ भनेदेखि र सुत्या सुत्यै गऱ्यौँ भनेदेखि त्यो एक प्रकारको चाहिँ तपाईँको आलस्यता छाइ नै हाल्छ। सबभन्दा पहिले बेडबाट उठ्नै जरुरी छ। र हामी अहिले धेरै जसो के गर्छौँ भने, म पनि पहिले गर्थेँ, हाम्रो सिरानमा मोबाइल हुन्छ जसको पनि, बिहान बिउजेपछि हामी पहिले मोबाइल समाउँछौँ, केही न केही हेर्नु, त्यो एउटा राम्रो बानी हो जस्तो मलाई लाग्दैन मलाई चाहिँ। त्यस कारण बिहान उठेपछि कोठाबाट बाहिर निस्किनुपर्छ, किनभने बाहिरको अक्सिजनले हामीलाई अलिकति फ्रेस गर्छ। त्यसपछि अब मेरो त त्यही हो, बाहिर निक्लन्छु, पानी खान्छु, अनि त्यहाँबाट अब बाथरुम गएँ, अनि त्यसपछि जिउ फुर्तिलो हुन्छ, अनि अलिकति दौडिने, आफै जगिङ सगिङ गर्ने, अलिकति श्वास प्रश्वासलाई अलिकति गर्ने, किनभने यो अहिले कोरोनाले चाहिँ सबभन्दा पहिले हामीले फोक्सो नै एट्याक गर्छ, हामीले फोक्सोलाई एकदम मजबुत बनाउनु जरुरी छ। त्यसको लागि हामीले सास लिने फाल्ने गर्नुपर्छ। अस्ति मुन्द्रे कमेडी क्लबमा आउनुभएका गुरुजीहरूले पनि एक दुईवटा आइटमहरू सिकाउनु भएको छ यसरी। त्यो गरिसकेपछि झन्डै आधा एक घन्टा त्यो लाग्छ नै, एक घन्टा लगाउनुहोस्, कहीँ जानु छैन, चाँडै हात हिँडिहाल्नुपर्ने अवस्था छैन। त्यस कारण 15-20 मिनट ढिला भए पनि त्यसलाई मन लाएर गरौँ। अनि त्यसपछि केही ध्यान टाइपको अलिकति राम्रा म्युजिक, आफूलाई मन परेको म्युजिकहरू सुनेर श्रवण गरेर अनि अलिकति श्वास प्रश्वासलाई अललम बुललम भन्छन् नि, अब यो अलिकति गर्नु त्यसले पनि रिफ्रेस गर्छ। त्यति गर्दा गर्दै 10, 10:30, 11 बजिसक्छ। अनि त्यसपछि खानासाना खायो, खाना खाएर एकछिन बस्यो, अनि मका पत्रिका आउँछ। अब पत्रिका हुने पत्रिका पढ्नुहोस् नभए केही यसो किताब सिताब केही छ अथवा अनलाइनमा केही न्युज स्युज आएको छ त्यो पढ्यो भनेदेखि झन्डै 12-1 बजिहाल्छ। त्यसपछि एउटा राम्रो फिल्म आफूलाई नेपाली, हिन्दी, इङ्ग्लिस, अब कुन कुन भाषाको फिल्म आफूलाई हेर्न मन लागेको छ त्यो एउटा फिल्म हेर्नुहोस्, 2:30 जति बजि नै हाल्छ। त्यसपछि केही खाजासाजा बनाउनुहोस्, सकभर आफै बनाउनुहोस्, त्यो भयो भने तपाईँ फेरि त्यहाँ पनि एक्टिभ हुनुहुन्छ भान्सामा पनि। अब मकै भुट्ने हो कि रोटी हाल्ने हो कि होइन, त्यो गर्नुहोस्। त्यसपछि खाजा खाएर यताउता गर्दै तपाईँको 5, 5:30, 6 बजिहाल्छ। 6 बजेपछि तपाईँ एकछिन घरबाट बाहिर मतलब भन्नाले चाहिँ बरन्डातिर निक्लिनुहोस्, यसो टोल छिमेकतिर के छ यसो सानसुन हेर्नुहोस्, यताउता गर्नुहोस्। त्यसपछि बेलुका के खाने यसो भान्सामा सहयोग गरिदिनुहोस्, त्यसले पनि आधा एक घन्टा उ गरिहाल्छ। त्यसपछि न्युज आउँछ, किनभने हामी न्युज हेर्नै पर्छ। जस्तो न्यूज 24 हेर्नुहोस्, कान्तिपुर हेर्नुहोस्, इमेज च्यानल, त्यसरी नेपाल टेलिभिजन, जहाँ जे हुन्छ त्यो च्यानलहरूमा न्युज स्युज हेर्नुहोस्, के भएको रहेछ कसो भएको रहेछ त्यो सबै कुरा जानकारी हुन्छ। त्यही बिचमा तपाईँ खाना खानुहोस्, गर्दा गर्दै 9:30, 9:45 बजिहाल्छ। त्यसपछि झ्याप्प सुत्नुहोस्, फेरि बिहान।
एक दिन सकियो। अब विशेष गरी यो पुस्ताले नै भनौँ, पछिल्लो पुस्ताले यति ठुलो महामारी बेहोरेको यो पहिलो पटक नै हो। यसभन्दा अगाडि पनि महामारीका कुराहरू सुनिन्थ्यो, पढिन्थ्यो, त्यो फरक पाटो रह्यो। तर पनि यो नै हामी सबैले र विशेष गरी डब्लुएचओले पनि दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो एउटा युद्ध नै भनेर भनिसकेको अवस्था छ। भनेपछि यस्तो बेलामा एउटा सेलिब्रेटीको भूमिका चाहिँ के हुँदो रहेछ घर बस्दै गर्दा र उसले गर्नुपर्ने काम चाहिँ के हुँदो रहेछ, आम जनमानसलाई प्रभाव पर्ने काम चाहिँ?
एकदमै धन्यवाद, तपाईँले एकदम राम्रो कुरा गरिदिनु भयो हजुर। मेन हामीले भनेको अवेरनेस पैदा गर्ने, किनभने मान्छेलाई अब सबैले घरबाट बाहिर ननिक्लिनु सबैले भनिरहेका छन्, तर हामी विशेष त यो हास्य क्षेत्रमा तपाईँले मलाई सम्बोधन गर्दा हास्य कलाकार भनिरहनु भएको छ, मलाई हर मान्छेले हास्य कलाकार जितु नेपाल भन्दा त मैले हँसाउने प्रयास गर्ने, जस्तो मैले मुन्द्रे कमेडी क्लब चाहिँ लकडाउन हुनुभन्दा 2 दिन अगाडि नै यही घर बसेका दर्शकलाई केही बोर होला भनेर त्यो एउटा निर्माण गरेँ, त्यो एउटा पाटो। त्यसमा हस्पिटलका डक्टरहरू ल्याइयो, त्यसमा गुरुहरू ल्याइयो, मोटिभेसनल आत्मबल बढाउने कुराहरू गरियो। अर्को मैले करिब 4 दिन लगातार मैले चाहिँ मेरो फेसबुक पेजबाट, फेसबुकबाट पनि यसै गरी लाइभमा आएर मैले करिब 1 घन्टा विथ मेरो पर्फर्म, सामान्य पर्फर्मसहित मैले त्यो प्रस्तुत गरेँ। जस्तो हिजो पनि मैले लाइभ गरिरहेको थिएँ, अनि कति क्लिप्सहरू बनाएर हामीले गरिराखेका छौँ। जस्तो नेपाल टेलिभिजनबाट एउटा प्रसारण भइरहेको छ, हाम्रो केदारजी, दिपाजी, म भएर गरेको। अब हामी बाहिर निक्लिनु हुँदैन, हामी बाहिर निक्लिनु भनेको त्यो गलत सन्देश जाने हो, एक त निक्लिने भएन। किन हामीले घर बसेर यसरी सामाजिक सञ्जाललाई प्रयोग गर्दै आम जो घरमा बसेका दर्शकहरूलाई केही मोटिभेसनल, केही चाहिँ उत्साहित कुराहरू, केही मनोरञ्जनका कुराहरू गर्ने हो। अहिले संसारभरका सेलिब्रिटीले गरेकै त्यही छ, कन्फरेन्स कलहरू गर्ने, ग्रुपहरू मिलाउने, अनि ग्रुप ग्रुपमा कुरा गर्ने, अब यसो नगरौँ भन्ने, अब हाम्रो टोलतिर त यस्तो भइरहेछ भन्ने, त्यतातिर के छ भन्ने, त्यो प्रकारको हामी सेलिब्रिटीहरूले गर्ने। जस्तो कतिले गीत गाएर सन्देश दिइरहनु भएको छ, कतिले भिडियो क्लिप्सहरू बनाइराख्नु भएको छ भने म चाहिँ यसै गरी सामाजिक सञ्जाल मार्फत, जस्तो अहिले टेलिभिजन न्यूज 24 मार्फत पनि म आएँ, जस्तो हिजो पनि म एउटा टिएफएमसँग थिएँ, अस्ति अर्कोसँग। मिडियामा चाहिँ जति सक्दो हामीले चाहिँ एउटा सकारात्मक सन्देश, पोजिटिभ भाइब्स दिनुपर्छ अहिलेको अवस्थामा। जो निराश छन्, जसलाई खाना छैन, जसलाई चाहिँ बाहिर निक्लने अनुमति पनि छैन, निक्लन मिल्दैन, तर काम गरेर खाने वातावरण छैन, काम गर्ने अवस्थै छैन, त्यस कारणले उहाँहरू यति दिगदार, यति फ्रस्ट्रेसन, लौ त भन्ने मान्छेलाई कतिलाई डिप्रेसन हुने अवस्था छ। त्यस कारण त्यो चिजबाट हामीले मुक्ति गराउनका लागि, त्यो चिजबाट अलिकति भए पनि राहत महसुस गर्नका लागि हामीले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्छ, जुन मैले गरिरहेको।
अब विशेष गरी हेर्ने हो भने हिजै मात्रै पनि एक दिनमा करिब करिब 3 जना व्यक्तिलाई 3000 व्यक्तिलाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरियो र 3 घन्टासम्म होल्ड गरेको अवस्था पनि रह्यो। र आम मानिसहरू यो कुनै एउटा बन्द हडताल जस्तो एउटा समयमा चाहिँ बाहिर निस्कनुपर्छ भने जस्तो तरिका पनि देखिन्छ। तपाईँको विचारमा चाहिँ घरमै बसिरहेका सर्वसाधारणले लकडाउन लाइफलाई कसरी सृजनात्मक र फलदायी बनाउन सक्छन्?
एकदमै राम्रो, किनभने हामीले त्यो एउटा फिलरमा पनि गरेका थियौँ। कति मान्छेलाई चाहिँ के लाग्छ भने 5 बजेपछि चाहिँ यो नेपाल बन्द हो, खुल्यो, अब चाहिँ जाउँ भनेर अनावश्यक पनि मान्छे बाहिर निस्किरहेको भएको छ। यो चाहिँ राम्रो कुरा होइन। तथापि अब तरकारी ल्याउनु पर्यो, खाद्यान्न ल्याउनु पर्यो, खानु त पर्यो नि त। पहिले त मान्छेले पेट भोको भएपछि त मान्छेले केही पनि हेर्दैन। त्यस कारण त्यो किन्न जानु चाहिँ पर्छ, तर किन्दाखेरि पनि त्यो पन्जा लाएर जानुपर्ने, डिस्टेन्स कायम गर्नुपर्ने, सकभर पैसाबाट कारोबार नगरौँ भन्छु म। आजभोलि त स्क्यानहरू छ होइन, अथवा कसरी बरु पसलेहरू छ, कुरा गरेर पछि तपाईँलाई चाहिँ चेक दिन्छु अथवा पछि पैसा दिन्छु भनेर हो कि के हो, सकभर पैसा लेनदेन नगर्दा राम्रो कुरा हो। र अब त्यही हो, आफूलाई मन केमा लाग्छ, जस्तो गीतै गुनगुनाए पनि भयो होइन, यसलाई अब सृजनात्मक गर्नका लागि कति मान्छेलाई चाहिँ अहिले त यत्रो सबैका घरमा नेट छ, नेटले चाहिँ संसार त हाम्रो यही मोबाइलभित्रै छ नि, यसलाई प्रयोग गर्न सकिन्छ। तपाईँले पुस्तक, राम्रो पुस्तक पढ्नुभयो भने अलिकति केही ज्ञान गुणका कुराहरू अवश्य पनि प्राप्त हुन्छ, यसलाई सृजनात्मक बनाउन सकिन्छ। र मैले हिजो एउटा कार्यक्रममा भनेको थिएँ, केही लागेन तपाईँ असाध्यै बोर फिल भयो भनेदेखि मजाले ठुलो म्युजिक बजाउनुहोस्, दोहोरी मनपर्छ, लोकगीत मनपर्छ अथवा कुनै पनि गीत सङ्गीत मनपर्छ भने मजाले नाच्नुहोस् एक्लै खुट्टा थुनेर। त्यो पनि एक प्रकारको चाहिँ तपाईँलाई रिफ्रेसमेन्ट हुने काम हो।
हजुर।
किनभने हामी घरभित्र रहेरै ऊर्जाशील हुन जरुरी छ, पोजिटिभ हुन जरुरी छ र घरभित्रै रहेर नै हामी खुसी भएर नै यो हामीले कोरोनालाई परास्त गर्न सक्छौँ। घरभित्र बस्नु पर्यो, हामीलाई यस्तो भयो, मेरो सारा चौपट भयो, अब मेरो सबै डुब्यो, अब म गइँ सिकेँ, के छ र यो जिन्दगीमा भनेर तपाईँमा त्यो निराशता, त्यो नैराश्यता, त्यो फ्रस्ट्रेसन आउन थाल्यो भने तपाईँलाई डिप्रेसन हुन्छ। त्यस कारणले त्यो चिजलाई तपाईँले हटाउनका लागि पुस्तक पढ्ने, गीत सङ्गीत सुन्ने, फिल्म हेर्ने, साथीभाइसँग कुराकानी गर्ने। पहिलेको जस्तो अवस्था त छैन नि अहिले त। अहिले त सामाजिक सञ्जालले मजाले म घर बसी बसी आज सारा दर्शकहरूले हामीलाई कुरा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यो प्रविधिलाई प्रयोग गर्दै हामी पोजिटिभ सकारात्मक बाटोतिर हामी लाग्यौँ भने यो लकडाउन ऊर्जाशील हो।
जितुजी, अब हेर्ने हो भने विश्वमा ठुल्ठुला घटनाहरू घटिसकिसकेपछि त्यसले प्रत्यक्ष प्रत्येक क्षेत्रमा प्रभाव पारिरहेकै हुन्छ र अब यो कोरोनाले विश्व फिल्मी उद्योग लगायत मनोरञ्जनको क्षेत्र सम्पूर्णलाई प्रभावित पारेको देखिन्छ र यसमा नेपाली चलचित्रदेखि नेपाली मनोरञ्जनका क्षेत्रहरू सबै प्रभावित छन्। अझ भनौँ यो समयमा हामी खुसी धेरै हुने अवस्था पनि छैन, दुखी भएर रुएर बस्ने अवस्था पनि छैन। यी सबै कुरा हुँदै गर्दा अब यो कोरोना पछाडिको यो मनोरञ्जनको क्षेत्र भनौँ, फिल्मीदेखि लिएर हरेक क्षेत्रहरूको क्षेत्र कतातिर जाला जस्तो लाग्छ यहाँलाई? कस्तो यसले कुन किसिमले गति अगाडि बढाउला?
हो, अब समग्र उद्योग, कल कारखाना, देशको इकोनोमी सबैमा देश विदेश जताततै हजुरको यसले त अब प्रभाव त पारि नै हाल्छ, त्यसमा कुनै सन्देह छैन। तथापि अब चलचित्र अनि हाम्रो पेसा गायक गायिकाहरूले गीत गाउने भनेको जस्तै नि, जब मान्छे खुसी हुन्छ, घर बाहिर निक्लन्छ, मनोरञ्जन चाहन्छ, जस्तो भनौँ अस्ति न्यु इयर भयो, न्यु इयरमा मान्छे रमाइलो गर्न चाहन्छ, अनि त्यसपछि त्यसलाई गीत सङ्गीत चाहिन्छ, हाँसो ठट्टा रमाइलो चाहिन्छ। त्यस कारणले अब मेन प्रभाव चाहिँ हामी मनोरञ्जनका क्षेत्रमा रहेकालाई पर्छ। किनभने जस्तो मान्छे भेला हुनु, मलाई जहाँसम्म लाग्छ यो वर्षभरि नै त्यति धेरै कार्यक्रमहरू हुँदैनन्। अब स्वदेश तथा विदेशमा हेर्नुहोस् त, अब गीत गाएर पर्फर्म गरेर खाने हाम्रो चाहिँ कति गायक गायिकाहरू कति व्यस्त हुनुहुन्थ्यो, उहाँ जस्तो हामी भयौँ, हामीलाई चाहिँ एकदमै गाह्रो छ। तसर्थ अब यो गाह्रो भयो भनेर हामी त्यसैमा अल्झेर बस्ने भने यसको विकल्प पनि हामी खोज्न सक्छौँ। अब हामीले राम्रा राम्रा चाहिँ सिर्जना गरेर राम्रा गीतको म्युजिक भिडियोहरू बनाएर चाहिँ हामी जान नपाए पनि प्रत्येकका मोबाइलमा त पठाउन सक्छौँ। केही क्रिएटिभ काम गरेर हामीले युट्युब मार्फत अथवा टेलिभिजन मार्फत बाहिर पठाउन सक्छौँ। त्यस कारण अब त्यही चिज रहेन भनेर हामी दुःखी हुने अवस्था चाहिँ छैन। र चलचित्र पनि अब एकदमै गाह्रो छ, एकदमै धराशायी छ, किनभने मान्छेले करोडौँ खर्च गरेर चलचित्र निर्माण गरेको छ, अब एकपछि अर्को खात लगाइरहेको छ। त्यसै पनि हाम्रो चलचित्र नेपाली नेपाली नै जुझ्ने परम्परा थियो धेरै चलचित्र बनेर। अब अहिले त यति धेरै स्टक भइसक्यो, अब कसले कुन लाउने कसले कुन लाउने यो व्यवस्थित हुन जरुरी छ। त्यस कारणले अब यो एक साल त मनोरञ्जनको क्षेत्र त सायद अलि गाह्रै नै हुन्छ होला।
यहाँ मात्रै होइन, संसारमा।
अब यहाँले म अलिकति यहाँसँग त्यही विषयमा कुरा गर्ने, जस्तो सीमित व्यक्तिहरू जो कलाकारहरू यहाँहरू जस्तो हुनुहुन्छ, यहाँहरू काम गरिरहनु भएको छ, यहाँहरूको नाम दाम सबै कुराले यहाँहरूले राम्रै छ, राम्रो छ यहाँहरूको। तर विशेष गरी यहाँहरूसँगै जोडिएको प्राविधिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू अरू जो हुनुहुन्छ उहाँहरूको अवस्था अब यसरी बढ्दै जाँदा के होला अनि यहाँहरूको तर्फबाट हुन सक्ने कुराहरू के हुन्छन् अब?
एकदम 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 यो चलचित्र प्राविधिक सङ्घ भन्ने हाम्रो छ, जसको पुष्कर लामाज्यू अध्यक्ष हुनुहुन्छ। उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ र हाम्रा केही चलचित्रकर्मी जस्तो हाम्रो आदरणीय दीपकराज गिरीजीले पनि पल्साजीहरूले सहयोग गरिरहनु भएको छ अरे, र उहाँले चाहिँ खाद्यान्नहरू चाहिँ वितरण गरिरहनु भएको छ प्राविधिकहरूलाई अहिलेको अवस्थामा भनेर चाहिँ न्युजहरू आइराखेको छ। तथापि म पनि सम्पर्कमै छु। अब मैले जस्तो मैले पनि घोषणा गर्छु, पैसा दिन्छु, केही आफूले सकेको म अवश्य प्राविधिकहरूलाई सहयोग गर्छु भनिरहिरहेको छ। तर अब मैले अहिलेको अवस्था के छ भने ब्याङ्कहरू बन्द छ, मसँग क्यास पैसा छैन, त्यसैले मैले भनेर अहिले न्युज मात्रै निकाल्ने ठुलो कुरो होइन। तथापि म पुष्कर लामाजीसँग म पनि सम्पर्कमै हुन्छु र सबैले गर्नुपर्छ। तर अब अहिले 2-4 दिन यो अब लकडाउनको अवधिभर हप्ता दिन 10 दिनलाई हामीले एक बोरा चामल दिउँला, 2 किलो दाल दिउँला, अलिकति चिनी दिउँला, 1 लिटर तेल दिएर भ्यात्त फोटो खिचौँला, देखाउँला, हामी खरमाउ ठुलै समाजसेवी भइहालौँला। त्यो समस्याको समाधान होइन। अहिले तत्काललाई त यो टर्यो, तर अब प्राविधिक साथीहरूलाई पनि वैकल्पिक कामहरू जस्तो यहाँ खेती गर्न मिल्नेले खेती गर्नु पर्यो, व्यवसाय गर्नु पर्ने व्यवसायतिर पनि जानु पर्यो, अथवा अरू केही पेसालाई पनि अँगाल्नु पर्यो। धेरै जसो त काठमाडौँभित्रकै उनीहरूले, काठमाडौँ बाहिरकाले पनि केही अब बाख्रा पाल्ने हो कि अब केही न केही वैकल्पिकमा जानुपर्छ। यही चलचित्रको सुटिङ होला, यसैमा गरौँला भनेर बस्ने अवस्था हुँदैन। त्यसकारण तत्काल हामीले के गर्ने हो, अब एउटा मात्र बाटो बन्द हुन्छ, अर्को बाटो खुला गर्नुपर्छ। त्यसैले अब यसको लागि टिपदेखि लिएर गएर विभिन्न खालका चाहिँ प्याकेजहरू ल्याएर अब यसो गरौँ भनेर भन्यो भने चाहिँ राम्रो जस्तो मलाई लाग्छ। तथापि अब हामी कलाकारहरूले हाम्रो पनि सारा काम ठप्पै छ, त्यसैले हामीले जे जति सकेको सहयोग त अवश्य पनि गर्छौँ, किनभने हाम्रा प्राविधिकहरू जसले हामीलाई राम्रो बनाइदिनुहुन्छ, हामीलाई देखाइदिनुहुन्छ, कतिलाई हिरो बनाउने पनि प्राविधिकहरू हो। त्यसकारण उहाँहरूका पक्षमा सधैँ छौँ, म पनि छु र मैले सकेको सहयोग अवश्य पनि गर्छु।
अब विशेष गरी हिजोको दिनमा म विश्वलाई नै जित्छु, चन्द्रमा नि मेरो मुठीमै छ, मङ्गल ग्रह नि मेरो मुठीमा छ भन्ने यस्ता देशहरू आज एउटा अदृश्य भनौँ सूक्ष्म एउटा कोरोनाबाट सङ्क्रमित भएर धर्मराउँदो अवस्थामा पुगेको छ भने यो अवस्थामा र प्रकृतिलाई नै म जित्छु भन्दाखेरका दुस्साहसको रूपमा पनि कतै कहीँ कतै यसलाई हेरिएका छन्। यो अवस्थामा हेर्दाखेरि तपाईँ जस्तो मान्छे जो हास्य व्यङ्ग्यको क्षेत्रमा हुनुहुन्छ, यो हास्य व्यङ्ग्यको लेन्स लगाएर हेर्दा चाहिँ कोरोना भाइरसलाई कसरी देख्नुभएको छ?
म एकदम भगवान्प्रति विश्वास गर्ने मान्छे र म फेरि यो भन्दिनँ कि मैले सबैले आफ्नो आस्था जसले जुन जुन भगवान्प्रति राख्नुहुन्छ सबैले प्राय नै आफ्नो गडलाई सम्झिनुहुन्छ। म चाहिँ यो एउटा सबै मान्छेहरूमा एक प्रकारको यस्तो चाहिँ धेरै ठुलो कम्पिटिसन भइसक्यो कि तपाईँले भने जस्तो चन्द्रमामा बस्ती बसाउने कम्पिटिसन, चन्द्रमामा जाने, अब चन्द्रमामा जाँदाखेरि क्या रकेट नै जाम होला भन्ने अवस्था भइसक्यो। मिसाइल हेर्नुहोस्, एउटा देशले अर्को देशलाई हजारौँ माइल टाढा पनि जान सक्ने, पड्किन सक्ने, ध्वस्त हुन सक्ने, यो सबै देखिने चिज बनाएर मान्छेमा अहमता पलाइसकेपछि यो चाहिँ एउटा भगवान्ले चाहिँ एउटा चाहिँ ल है खबरदार तिमीहरू सबै कुरा देखिने मात्रै होइन नदेखिने पनि सक्छ। आज हेर्नुहोस्, जुन कण देख्नका लागि नै किट मगाएर यहाँको र यहाँको स्वाब निकालेर हेर्न पर्ने चिजले आज संसार सिद्ध्याएको छ भनिसकेपछि यो एउटा सबै मानव जातिलाई एउटा पाठको रूपमा यसलाई एकदमै ठुलो चाहिँ पाठको रूपमा लिनुपर्छ। अब हामी मिसाइल त बनाउँछौँ, रकेट बनाउँछौँ, एक देशले अर्को देशलाई सिद्ध्याउने चाहिँ हामी चाहिँ मिसाइल बनाउँछौँ होइन, क्षेपणास्त्र बनाउँछौँ, तर सिद्ध्याउँदो के नदेख्ने चिज। त्यसकारण नदेख्ने अदृश्य शक्ति पनि छ जसले हामीलाई कुनै पनि बेला टच्न सक्छ अहिले यसो। त्यस कारणले यो एउटा भाइरस भन्नेले चाहिँ मानवताका जुन मान्छे अहिले हेर्नुहोस् त, मान्छे प्राइभेट जेटमा हिँड्ने, जे प्लेनमै चाहिँ डिनर खाने, लन्च खाने, एक देशबाट अर्को देशमा जाने, यस्ता चाहिँ संसारका टप टप बिजनेसम्यान व्यापारीहरू यता चाहिँ धनी कहाँ पुगे त अहिले के छ? सबैलाई एउटै ठाउँमा त ल्याइदियो, घरभित्रै ल्याइदियो, टुप्पो लाएर बन्सीमा त केही पनि भएन, त्यही श्रीमती त्यही छोराछोरी नै त भयो नि होइन। त्यस कारणले यो सबै चिज चाहिँ के हो भने मान्छेले अहमता, कुनै पनि मानवले अहम गरेर मै मात्रै ठुलो हुँ, मै हुँ, मैले अब सक्छु भन्ने अवस्था रहेन। र अब सबैलाई हामीले हाँस्य व्यङ्ग्यमा भन्न पाउनु पर्यो, कसले चाहिँ रोक्यो त कोरोना होइन?
डर त सबैलाई लाग्यो।
जितुजी, अब अलिकति अब हाम्रै देशतर्फ फर्क्यौँ। विशेष गरी अहिले सरकारले लकडाउनको अवधि बढाइरहेको छ। अब कसैले लकडाउनको अवधि बढाउँदै जाँदा यसका लकडाउन सँगसँगै गर्नुपर्ने अन्य कामहरू भएनन् भन्ने कुराहरू पनि आरोप प्रत्यारोपण विभिन्न किसिमका र यसैमा राजनीतिका कुराहरू पनि भइरहेका छन्, विभिन्न कुराहरू छन्। यहाँले चाहिँ यो सरकारले गरेको अहिले पछिल्लो समयको कामलाई कसरी हेर्नुभएको छ?
अब म यस बेलामा चाहिँ हामी अवश्य पनि व्यङ्ग्यकार हौँ, व्यङ्ग्य गर्छु, मैले पनि व्यङ्ग्य गर्ने काम गरेको छु, तर अहिले व्यङ्ग्य गर्ने टिका टिप्पणी गर्ने अवस्था छैन। किनभने सरकारले पनि गर्ने यस्तै हो, जुनै सरकार भए पनि गर्ने यही नै हो। किनभने हाम्रो जस्तो देशमा पहिले पूर्वाधार थिएनन्। हेर्नुहोस् त, यी टेकुका हस्पिटलदेखि लिएर सरकारी स्वास्थ्य सेवा विभागहरू सबै ख्या परेर झार उम्रेर बसेका थिए। त्यसकारणले अब यो यस्तो महामारी आउन सक्छ भनेर पहिले नै क्वारेन्टाइन लगायतका यी हजारौँ मान्छे बस्न मिल्ने खालको संरचना तयार थिएन, सबै आत्तिकै अवस्था हो। तथापि पनि सरकारले केही ल्याएर यसरी गर्नु र आज हाम्रो जस्तो मुलुकमा यति कम सङ्क्रमित देखिनु यो एकदम सफलता हो हाम्रो लागि। त आयो त्यसमा दुःख छ, तर अब राहत वितरणका कुराहरूमा पनि सरकारले स्थानीय निकायहरूले गरिरहेका कुराहरू आइ नै रहेको छ। अब त्यसमा केही कमी कमजोरी केही नपुगेको अवश्य पनि होला, तर अब यो लकडाउन गऱ्यो, सरकारको काम बन्द गर्दै सिद्धियो भनेर हामीले टिका टिप्पणी गर्नुभन्दा पनि सरकारलाई यस बेला हामीले सहयोग गर्नु र एकमात्रै उपाय भनेकै लकडाउन हो। यदि यो लकडाउनलाई नियमपूर्वक हामीले पालना गऱ्यौँ र यो सङ्ख्या कायम रह्यौँ र सङ्क्रमित चाहिँ यहाँभन्दा बढी बढेनन्, एक दुईजना मात्रै बढे, कसैको पनि मृत्यु भएन भनेदेखि त यो जति सफलता, यो जति राम्रो कुरा के हुन्छ आज संसार सारा विश्व। हामीले
अन्त्यमा आम
पछि पनि गरौँला सरकारलाई, तर अहिले सरकारले हो, सरकारका त्रुटि होला नि होला, सरकार कहाँ मात्रै पुग्ने के मात्रै गर्ने त्यो त सरकारले पुग्छ। तथापि अब बोर्डरबाट यति धेरै नेपाली आउनु भएको छ, उहाँहरूलाई भित्र आउनु पनि छ, राख्नु पनि छ, चेक गर्नु पनि छ। अब त्यो हामीले ज्वरो जाँचे जस्तो गर्ने होइन, त्यसलाई किट पनि ल्याउनु छ, यो पनि ल्याउनु छ। त्यस कारणले अलिकति अलमलाइ चाहिँ हो नै, तर अब अवस्था र सिचुएसनलाई पनि बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। अहिलेको वातावरण, अहिले यो अकस्मात आएको चिज कस्ता कस्ता विकसित देशले नि त सकेन, जसले मिसाइल बनाए जसले सारा संसार हल्लाएर बस्नेलाई त आपत पारिरहेको छ भने कस्तो छ भयावह अवस्था भने हाम्रो जस्तो मुलुकमा यति संयमित भएर यसरी यो चाहिँ यसलाई हामीले कन्ट्रोलमा ल्याउन सक्यौँ भनेको यो धेरै ठुलो कुरा हो। त्यसकारण म त सरकारले जुन लकडाउन गरेको छ यो एकदम राम्रो छ। र अब अलिकति यसरी पैदल हिँडेका हाम्रा नेपाली सर्वसाधारणहरू, जो बिहान बेलुका काम गरेर छाक टार्न पर्नेहरू, जो कोठामा बसेर अब भात खानै नपाउने, खानै खान नपाउने अवस्था अब सिर्जना हुन्छ, त्यसको चाहिँ पहिचान गरेर स्थानीय निकायहरूले यसलाई अलिकति बढाएर जो पीडित हो। अब यहाँ त कस्तो हो, रात बाँड्छ भनेपछि कोठा बस्ने पनि लाइन बस्ने, त्योभन्दा पहिले घरबेटी गएर बस्ने, यस्तो खालको मान्छे मलाई पुग्छ मलाई छ भनेपछि त अर्कोलाई नपुगेकोलाई हेरिदिउँ न। हामीले जस्तो मेरो टोलमा मैले मात्र ऊ कोठामा बसेका मान्छेले खानु पनि साह्रै दुःख छ भने त ए दिउँ है एक कुरा चामल भन्न सक्ने अवस्था मेरो छ नि त। त्यसै गरी सबैले एक अर्कालाई हेल्प गर्ने बेला हो। त्यसैले अब यहाँ त कस्तो भने मौका परे दिन्छ भने ल्याउनु नि त भन्ने खालको चाहिँ मानसिकता हामीले पाल्नु भएन। र अहिले कसैको पनि टिका टिप्पणी नगरौँ, यो सरकार भइदिया भए यस्तो, ऊ सरकार भइदिया भए यस्तो, त्यो भन्ने नै अवस्था छैन, किनभने सबैले गर्ने यही नै हो, संसारका सरकारले गरेकै यही हो। त्यसकारण यो लकडाउनलाई नियमपूर्वक हामीले पालना गर्नुपर्छ र हामी जस्ता कलाकार मिडियाकर्मीले पोजिटिभ सन्देश हामीले फैल्याउनुपर्छ।
जितुजी, अब अन्त्यमा आम दर्शक जो यहाँलाई एउटा रोल मोडलको रूपमा हेर्नुहुन्छ, जसले यहाँलाई राम्रो कलाकारको रूपमा हेर्नुभएको छ, तपाईँले भनेको कुराले ठुलो अर्थ राख्छ।
व्यङ्ग्यपछि
आम दर्शकलाई यति बेला के भन्नुहुन्छ यो लकडाउन पालना गर्ने कुरामा?
एकदमै धन्यवाद हजुरलाई। सर्वप्रथम त राम्रो कुराहरू यहाँहरूले मलाई सोच्नुभयो, मैले आफ्नो कुरा राख्न पाएँ। सबैप्रति म हात जोडेर नमन गर्न चाहन्छु। दुःख छ, पीडा छ, मैले सुख पाएँ, मान्छेमा के छ, मलाई त के दुःख छ र, अर्कोको दुःख देख्थेँ, तर दुःख सबैलाई छ। त्यस कारणले मिठो खान नखोजौँ। अहिले यो मिठो खाने बेला यो दसैँको छुट्टी होइन, खसी नकाटौँ। यहाँ त कस्तो छ भने यति धेरै खाना पकाएर राखेको छ नि मान्छेले, हामी त्यही बुझ्दैनौँ कि एउटा मजदुर गर्ने मजदुरले चाहिँ बिहान बेलुका केही खान पाएको छैन, छाक टार्न धौधौ छ, अब चिउरा खाएर बस्न पर्ने अवस्था छ, त्यही पनि नपाएर भोके गर्नु पर्ने छ। हामी चाहिँ मासु बनाएर पहिले फेसबुकमा सेयर गर्छौँ। हाम्रो मानसिकता हेर्नुहोस्, यो कतिसम्म उसलाई कति नमजा हुन्छ। त्यस कारणले हामीले के खायौँ खायौँ त्यो त मैले खाएको कुरा अरूलाई देखाइरहनु जरुरी छ। मैले भात खाएँ कि ढेँडो खाएँ कि रोटी खाएँ कि मासु खाएँ कि तरकारी खाएँ कि साग खाएँ कि, त्यो हो। यस्तो मानसिकता चाहिँ हामीले राख्नु भएन र सबैले धन्यता गर्ने बेला छ। त्यसकारण बाँच्नका निमित्त खानै पाइएन, प्याकै भोकै भइयो भने त त्यसका विकल्प होलान्। अहिले सामाजिक सञ्जाल छ, हामीलाई पनि भन्नुहोस्, जस्तो मलाई एकजना दृष्टिविहीन भाइले म अहिले बेलुका अहिले उहाँ आउनु पाउनु भने भित्र एउटा मोटरसाइकल रहेनछ, यहाँ चाहिँ गट्ठाघर बस्ने त्यसै भाइ म कहाँ देउसी खेल्न आउनु भएको रहेछ। उहाँले दाइ मलाई साह्रै गाह्रो पऱ्यो, म चाहिँ 3 दिन भयो मैले चिउरा मात्रै खाएको छु, चामल पनि छैन दाल पनि छैन भन्नु। भाइ म सकेको जे सक्छु तपाईँलाई यो 15-20 दिनलाई पुग्ने खाद्यान्न दिन्छु भने मैले भन्नुको मतलब हो। त्यसै गरी कहीँ न कतै कतै न अहिले चाहिँ सामाजिक सञ्जाल छ, दुनियाँ छ मान्छेहरूमा, त्यस कारणले त्यसरी पनि गर्नुपर्छ। अब आज जेसुकै होस् बाहिर निक्लिने मरे मरिन्छ भन्ने अवस्था छैन। त्यस कारणले धैर्यता सबभन्दा ठुलो कुरो हो। थोरै खाऊँ, मान्छे खान नपारै हुँदैन। तर अब हाम्रो के छ, साँझ परेपछि मासु गइहाल्ने, ल्याइहाल्ने, ट्रक पनि लाउनु पर्ने, यो त दसैँ छुट्टी जस्तो तास खेल्ने रे कोही त भन्ने त्यस्तो समाचार पनि आएका छन्। त्यस कारणले यो त्यो बेला होइन, तपाईँ हामीले धैर्यता गर्ने बेला हो, तपाईँ हामीले एकदम चाहिँ एउटा चाहिँ आत्मविश्वास पैदा गर्ने बेला हो। त्यसैले जे जस्तो छ आफ्नै घरमा सुरक्षित बसौँ। खानै अवस्था छैन भने तपाईँको जनप्रतिनिधि प्रत्येक टोलमा वडा कार्यालय छ, त्यसमार्फत पनि तपाईँ गर्नुहोस्, सामाजिक सञ्जालबाट आह्वान गर्नुहोस्, मलाई यस्तो दुःख पऱ्यो भनेर भन्नुहोस्, कोही न कोही सहायता गर्न अवश्य पनि आउँछ।
हस्
धेरै सङ्घ संस्था व्यक्तिहरूले सहयोग गरिरहेका छन्, खाना पाइरहेका छन्, सामानहरू बाँडिरहेका छन्, त्यसै सबैले आफ्नो तर्फबाट गरिरहेका छन्। यो अवस्था हामीले नै यसलाई चाहिँ हामीले नै यसलाई चाहिँ पालना गरेर यसलाई हामीले नै परास्त गर्नुपर्छ यो कोरोनालाई। त्यस कारणले अहम गरेर मै हुँ भनेर दुःख पाइयो जेसी होस् किन घरमा बसिरहने भनेर बाहिर निक्लिने अवस्था छैन।
हस् हस्
प्लिज तपाईँ सुरक्षित घरमै बस्नुहोस्। मैले अघि नै भनिहालेँ, घरमा बसेर पनि बरु रचनात्मक काम गर्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र यो कुराकानीका लागि।
Thank you very much. न्यूज 24 television मार्फत आज बिहान मैले यो कुरा राख्ने अवसर पाएँ, मलाई यो जोड दिनुभयो। अहिलेको यो प्रविधिको उच्चतम प्रयोग गर्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई सुरक्षित साथ रहन हार्दिक अनुरोध गर्न चाहन्छु र मिडियाकर्मी हजुरहरूलाई, विशेष डाक्टरहरूलाई, सुरक्षाकर्मीज्यूहरूलाई सबैलाई नमन गर्न चाहन्छु। यस बेला यहाँहरूले धेरै नै ठुलो चाहिँ देशलाई सहयोग गर्नुभएको छ, यहाँहरूको योगदानको उच्च कदर होस्। मिडियाकर्मी साथीहरूलाई पनि एकदमै सुरक्षित रहन म हार्दिक अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कलाकार जितु नेपाल मुन्द्रे। र आज हामीले विशेष गरी यो कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा, लकडाउन अवधि बढ्दै गर्दा विशेष गरी कलाकारहरूको चाहिँ यो दैनिकी कसरी बितिरहेको छ, उहाँहरू के गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामीले बुझ्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा फेरि हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।